नमस्ते। हिजो चाहिँ मैले नर्मल हारीहरूको भिडियो लिएर आएको थिएँ भने आज चाहिँ मैले चाँदीको ओरिजिनल पुरानो हारीहरूको भिडियो लिएर आएको छु। यो हुन त मैले पहिला पनि भिडियो बनाइसकेको छु है। यो चाहिँ अब हामीले यो अनि यो र यो एउटै सिक्का हो है। अब यो चाहिँ लगाइसकेको पहिलाको पुरानो भयो, यो चाहिँ नलगाएको थियो, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ खुट्टा लगाएको छु है। यसरी सानो बनाएर पनि लाउन सकिन्छ चाँदीको, किनभने अलिकति कस्टली पर्छ। अनि हामीसँग कस्तो कस्तो चाँदीको हारीहरू, ओरिजिनल हारीहरू चाहिँ अब उपलब्ध छ भनेर चाहिँ म हजुरलाई डिटेलमा भन्न चाहन्छु। सुरुमा हेर्नु होला यो चारानीको होइन, यो चाहिँ जोरबिटेमा हो। जोरबिटेको यो चाहिँ 62 पिस छ भने अब यहाँ अलिकति बन्दैछ, यसलाई पनि अलिकति 50वटा जति पुरा चाहिँ, अलिक 50वटाभन्दा अलिक कम छ पुरा चाहिँ यो बुन्ने हो। अनि यो चाहिँ चारानीको ओरिजिनल जोरबिटेको हारी हो है। र जोरबिटेमा चाहिँ चाँदी फुल चाँदी हुँदैन होइन, गिल्टी मिक्स हुन्छ। यो हजुरहरूलाई सम्भवतः थाहा होला, पुरानो चाँदीको हारीहरूको बारेमा जतिजनालाई थाहा छ होइन। म चाहिँ आज एउटा प्रोग्रामबाट आएको, त्यही भएर ड्रेस लगाइराखेको छु, त्यही भएर एउटा भिडियो बनाइहालौँ भनेर है। अनि यो चारानी हारी भयो। अनि आठानी, जोरबिटेमा आठानी हुन्छ है। जोरबिटेको आठानी चाहिँ यो छ है। यो चाहिँ यस्तोमा जोरबिटे, यस्तोमा दुईवटा हुन्छ जोरबिटे भन्ने बित्तिकै है। हामीले नर्मल हारीहरूलाई चाहिँ जोरबिटे भन्नु मिल्दैन, त्यो चाहिँ नर्मलै भयो। किन चाँदीहरूमा चाहिँ एक बिटे र जोरबिटे हुन्छ। यो चाहिँ जोरबिटेको आठानी भयो। यो चाहिँ 70 पिसको छ। यो पनि अर्डर गर्न सक्नुहुनेछ है, यो पनि जोरबिटे। अनि त्यस पछाडि भयो यो त ल, त्यसपछि भयो जोरबिटेको कम्पनी। जोरबिटे कम्पनी हारी भनेको सुन्नुभएको छ होला है। यो चाहिँ यस्तो जो दुईवटा रेसा हुन्छ यसमा चाहिँ होइन, दुईवटा घेरा हुन्छ। यो जोरबिटेको कम्पनी भनेको चाहिँ 1 रुपियाँको भयो, यो चाहिँ आठानी भयो। अनि प्लस यो चाहिँ चारानी भयो, 1 रुपियाँ आठानी चारानी। यस्तो पैसाहरू चाहिँ पहिला नेपालमा पनि मेरो पापाहरूले पनि चलाउनु भएको अरे। अब यस्तो ठुल्ठुलो त धेरै थिएन होला होइन। अनि चाँदीको हारीहरू चाहिँ नेपालमा पनि यस्तो नै चल्थ्यो भन्नाले त्यतिखेर चाहिँ यो जतिखेर यो चाँदीको हारीहरू बन्यो त्यतिखेर चाहिँ नेपालमा पनि यही सिक्काहरू बन्थ्यो। हुन चाहिँ यो इन्डियन हो होइन, ब्रिटिसले चाहिँ इन्डिया बनाउँदाखेरि बनाएको सिक्काहरू हो, तर नेपालमा पनि यही चल्थ्यो। यो चारानी हो, अनि यो आठानी भयो। अनि यो चाहिँ 1 रुपियाँको, यसमा चाहिँ गिल्टी मिक्स हुन्छ थोरै होइन, फुल चाँदी चाहिँ हुन्न, हजुरहरूलाई थाहा हुन्छ होला। अलिकति हेभी पनि लाग्यो मलाई चाहिँ, मेरो अनुभवमा चाहिँ यो चाहिँ एक बिटे भन्दा थिएँ है। ल, एक बिटेमा चाहिँ अब कस्तो कस्तो छ भनेर म देखाउन गइरहेको छु। एक बिटेमा चाहिँ सुरुमा मैले यो देखाएँ है, यो ताख्लोवाला। अनि यो छ, यो एक बिटे भयो। यसमा चाहिँ 1 तोला चाँदी हुन्छ फुल। यो चाहिँ कति सालको हो भन्दाखेरि 1900देखिको 1918सम्मको, 18-19सम्मको हुन्छ। यो चाहिँ 1916, यो अर्कै राजा भयो, यो अर्कै राजा भयो। हेर्नुहोस् ल, यो चाहिँ ताख्लोवाला भयो, यो चाहिँ राजा भयो है। यो के जर्ज भी किङ भन्ने छ यो होइन। यसलाई चाहिँ के छ भने यो एडवर्ड भी 11 छ है। यो किङ एम्पायर रहेछ है। त्यो भनेर बुझ्दा पनि भयो। अब धेरै जसोले चाहिँ यस्तोहरूभन्दा यस्तोको माला लाउनु हुन्थेछ होइन, हजुरले बुझ्नुहुन्छ भने थाहा हुन्छ। अनि यो चाहिँ छ रानीको है, यो चाहिँ रानीको, यो चाहिँ 1870देखिको हुन्छ, 1870देखिको 1900सम्मको हुन्छ। यो चाहिँ रानीको भयो। यो अझै यो अलिकति कस्टली पर्छ, किनभने यो पुरानो भएर मैले लगाएको पनि यो टोटली रानीको है। यो पनि ल म खोलेर देखाइदिन्छु। यो चाहिँ 35 पिस मात्रै छ। अब यस्तो खोल्नु गाह्रो भयो मेरो यो लगाएकोले। अहिले खोल्छु। यो चाहिँ कस्तो हुन्छ भने केटाहरूले पनि अहिले लगाउने चलन छ है, अलिकति लामो बनाएर, हुन त अलिक पातलो बनाउने। यो चाहिँ 35 पिस मात्रै भएर छोटो भएको हो होइन, 50 पिस जतिको यतिको लाउँदा पनि एकदम राम्रो हुन्छ। यो भनेको त तपाईँहरूको लगानी हो होइन, लगानी अथवा यो भनेको सम्पत्ति हो। तपाईँहरूले पछि बेच्न पनि मिल्छ, किनभने जति एन्टिक भयो उति यसको चाहिँ भ्यालु हुन्छ। यो चाहिँ पुरानो लगाइसकेको हारी माला हो। यसलाई चाहिँ अब फुकाएर नयाँ यसलाई अलिकति सफा गर्नु पनि मिल्यो, नत्र यतिकै एन्टिक लाउँछु भन्दा पनि भयो। यसलाई बुन्नु मिल्छ या हामी नै बुनिदिन्छौँ यदि हजुरलाई चाहियो भने है। ल, यसको इन्क्वायरी गर्नको लागि चाहिँ कान्ति क्रिएसन सातदोबाटो चोक, काठमाडौँ वरिपरि हुनुहुन्छ भने, पूर्वमा हुनुहुन्छ भने सातदोबाटो, ए सरी, बिर्तामोड झापा हिगोला रोडमा हाम्रो आउटलेट रहेको छ। अनि धरानबाट पनि हामी सेवा दिनेछौँ। हजुरले चाहिँ जता हुनुहुन्छ इन्क्वायरी गर्न सक्नुहुनेछ। अनि बाहिरको लागि चाहिँ हजुरले चाहिँ यो मालाहरू चाहिँ कुरियर हुँदैन। हजुरले चाहिँ जाने मान्छे जस्तै एक महिनातिर मान्छे जाँदैछ भने एक महिनाभन्दा अगाडि नै अर्डर गर्नुपर्ने हुन्छ, किनभने यसलाई कलेक्ट गर्नुपर्छ। कलेक्ट गरिसकेर फेरि बनाउनुपर्छ होइन। त्यही भएर एक महिना अगाडि चाहिँ हजुरले इन्फर्म गर्नुपर्ने हुन्छ। बाहिर चाहिँ मान्छेले मात्रै लान्छ है, त्यति जानकारी दिएँ। ल, अब कुन हारी बनाउने भनेर सोच्दै हुनुहुन्छ होला। म सोच्ने टाइम दिएँ। अहिलेलाई चाहिँ मैले भिडियो लामो हुन्छ, यति नै राखेँ। Bye bye, take care.